यो चितवन तास घरमा ब्रेकफास्ट गरेर अब हाम्रो सबै सामानहरू रेडी भइसकेको छ। अब हामी यहाँबाट हामी बेस्ट बेसिन क्याम्प ग्राउन्डतिर जाँदैछौँ।
अब 1 बजे पुग्छौँ हामी, त्यो हिसाबले।
बाटोमा यसो रमाइलो गर्दै
बिचमा हामी खसी पनि किन्छौँ होला।
किन चाहियो घाउ?
हिँड्ने क्या अब यहाँबाट?
होइन, एउटा
भेटेको छैन हामी
सबै पूर्ण साथीहरूलाई म मध्यनजर गर्दै छिटोभन्दा छिटो पुग्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
अरूले काम गर्दै गर्छ,
यो
सबैले म्याप हान, सिधै ठाउँमा पुग्ने, त्यहाँबाट खसी किनेर सबै गर्ने त्यसरी।
कोही साथीहरू दुई मत भएका हुनाले हामी गन्तव्यमा पहिला पुगेर अनि
अब तिम्रो बिचमा यो अड्किने होइन, सिधै सिधै हिँड्ने।
बेन्ड्स हो, बेन्ड बेसिन हो। ल अब हामी बेन्ड बेसिनतिर लाग्छौँ है त।
भन्नु त।
अब म चाहिँ कहाँ त्यहीँ बेन्ड बेसिन त हो नि।
कसले?
तिम्रो त्यो अब एउटा खसी लिनलाई अब यत्रो मान्छे आएर काम छैन नि त। तर उसले चाहिँ अनि अब एक दुईजना बस्छौँ, एकजना ल्यायो भने फेरि उसको त्यो I mean त्यो छेउछाउको हुन्छ नि, उसको त्यो मुनि छ अरे। अब यस्तो गाडी आएको धेरै बन्द यहाँ खासै मन पऱ्यो त्यो तिमीहरू चाहिँ जाऊ, अब एक दुईजना बस्छ
हामी चाहिँ पहिला के के तिमीहरू स्पट जाँदै हो, हामी के के लिएर आउँछ?
आइस उनीहरूले पठाउँछ नि, हामी चाहिँ अब स्पोर्ट त त्यो चेक इन गर्नु पऱ्यो नि त, मेन कुरो त चेक इन भएन हाम्रो मेन कुरो त यहाँ।
कसले गर्नु?
चेक इन हामीले बस्नु त सबै त्यो कार्डहरू।
ए, ल, ल, त्यसो
त्यो फेरि गाडी मेरो पनि मेरो चेक इन छ क्या।
रुपेश उता जान्छ। रुपेश उता जाँदै गर।
धेरै परेको छैन नि त।
ल जाउँ त।
त्यही भएर।
होइन, त्यो अलिक
त्यहाँ पार्क गरेर धेरै बेर नबस्ने नि सर। म रमाइलो गर्दै यहाँ आए त रामनवमी मेलामा आए जस्तै फिल भइरहेछ मलाई त।
अलि अब एकदम क्राउड नै रहेछ, शान्त भएको भए चाहिँ राम्रो हुन्थ्यो।
यो किन अलिक नजिक रुपेशले निकालेको थियो, त्योपछि बिस्तारै बिस्तारै बिल्डअप हुँदै हुँदै गयो। ठाउँ चाहिँ अलिक प्याक हुँदो रहेछ।
भनेर तर जति सोचेको थियो त्यति चाहिँ अलिक भएन, किनकि यहाँ हामीले चाहिँ अलिक क्राउड हुँदैन कि भन्ने सोचेको थियो, तर अलिकति क्राउडेड रहेछ, तर पनि ठिकै छ। यो चाहिँ हाम्रो एरिया बनाइसकेको छौँ, टाढा गाडी टाढातिर राखेर।
पढ्ने कार्यक्रम भइरहेको छ होइन, पानी चिस्याउनलाई होइन,
पानी होइन, यो दारू चिसाउनलाई भनेर।
पानी हो। अब केटाहरू पानी मानेर त खान्छ नि, पानी भन्दा नि बढी खाने यही हो। अब आफू त भेजिटेरियन पऱ्यो।
टाउको दुखिसक्यो मलाई धेरै होइन, यो पानी नखाएर पनि होला। अब अहिले एकछिन पानी खानुपर्छ, यहाँ पानी हामीले यहाँ प्याक गर्दैछौँ होइन।
खतरा कुक नि, कमर्सियल कुक नभए नि होम कुक हो मामा।
हाम्रो।
यो त आउँछ नि माथि।
हामी चाहिँ सञ्जीव राणालाई चाहिँ हामी प्र्याङ्क गर्दैछौँ होइन। अब बियर अब कस्तो कुरा चाहिँ के भएको थियो भन्दाखेरि अब सञ्जीवहरू चाहिँ सपिङ गर्न गएका छन्, हामी चाहिँ सबैजना मासु र बियर राखेर सबैजना बसिरहेको छौँ। कुरा चाहिँ के भएको थियो भन्दाखेरि सञ्जीवले चाहिँ हामी नआइन्जेल चाहिँ कसैले के पनि नखाने भन्ने कुरा भएको थियो, तर हामीले चाहिँ यहाँ मासु पनि खाएको बियर पनि खाएर सकेर अर्को एक कार्टुन चाहिँ बियर ल्याउने भने चाहिँ हामीले चाहिँ प्र्याङ्क गर्न आँटेछौँ होइन। अब हामी कल गर्दैछौँ होइन।
ल।
काट्ने तरिका यहाँ थाहा छैन केटाहरूले।
फरक छैन।